10 वर्षे जनयुद्धका योजनाकार तथा सैन्य कमान्डर मध्येका एक रामबहादुर थापा बादल यतिबेला नेकपा एमालेको कमान्डर बनेका छन्। अर्थात् अझ भनौँ अहिले एमालेको तालाचाबी उनकै हातमा छ। पार्टी अध्यक्ष केपी शर्मा ओली राजनीतिक मुद्दाको झमेलामा पर्दा कार्यवाहक अध्यक्ष र संसदीय दलको नेताको भूमिकामा छन् बादल। बादलका पछिल्ला अस्वाभाविक अभिव्यक्तिले उनी चर्चा र आलोचनाको तारोमा पनि परेका छन्। सिङ्गो एमाले पार्टी पंक्तिमा नै उनका गतिविधिले हलचल ल्याएको छ। सुरुमा उनका पछिल्ला दुई विवादित अभिव्यक्तिबारे चर्चा गरौँ।
यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो।
हामी 28 गते फेरि पालिका पालिकाबाट हामी आक्रमण गर्छौँ, पालिका पालिकाबाट हामी घेरा हाल्छौँ चाहिँ हाम्रा दुश्मनहरूलाई। हामी 3 गते ओडा ओडाबाट हामी घेरा हाल्छौँ, ओडा ओडाबाट आक्रमण गरेर देशव्यापी रूपमा चाहिँ झन्डै चाहिँ 7000 चाहिँ ओडाहरू छन्, 6743 कति छ चाहिँ, त्यहाँबाट हामीले आक्रमण गर्छौँ। सिङ्गो चाहिँ देशलाई हामी उचाल्छौँ, आन्दोलित गर्छौँ।
बादलको पहिलो अभिव्यक्ति थियो नयाँ जनादेश अनुसार चैत 19मा बसेको प्रतिनिधि सभाको बैठकमा गरेको सम्बोधन र दोस्रो अभिव्यक्ति हो बुधबार पोखरामा भएको कार्यक्रमको दौरानको। सदनमा दिएको अभिव्यक्तिको चौतर्फी आलोचना भएपछि गत शुक्रबारको सचिवालय बैठक मार्फत एमालेको आधिकारिक धारणा होइन भन्दै हतार हतार सच्याइएको थियो। त्यति मात्रै होइन, बादललाई पदीय जिम्मेवारीबाट हटाउनु पर्नेमा बहस एमाले भित्र नगर्माएका होइनन्। तर बहुमत सचिवालय सदस्यको साथ भएका बादललाई कसैले हल्लाउन सकेन। ओलीको रक्षा कवच बादल। बुधबार पोखराको कार्यक्रममा दिएको बादलको अर्को अभिव्यक्तिले उनी ओलीको रक्षा कवच बनेको स्पष्ट छ। उक्त अभिव्यक्तिले पार्टीभित्र र बाहिर दुवैतिर प्रहार गरेको देखिन्छ। ओली पार्टीभित्र नैतिक र राजनीतिक सङ्कटमा परेका बेला उनी ओलीका लागि रामको साथमा हनुमानझैँ उभिएका छन्। जसरी जेनजी आन्दोलनपछि सचिव महेश बस्नेत ओलीका रक्षा कवच बनेका थिए। टिचिङ हस्पिटलको वार्ड नम्बर 501 को आदेशबाट संसदीय दलको नेता बनेका बादल ओलीको रक्षार्थ उभिनु स्वाभाविक हो। बादलको आक्रामकताको ब्याकफायर। जेनजी आन्दोलनमा मारिएका विद्यार्थीको आरोपको भार टाउकोमा बोकेर फागुन 21 को चुनावमा नराम्ररी पछारिएको एमाले अहिलेकै परिस्थितिमा उठ्ने सङ्केत देखिन्न। अध्यक्ष ओलीको हट र जिद्दीले ओह्रालो यात्राको कमजोर मोडमा आइपुगेको एमाले रिब्रान्डिङ गर्नुपर्ने देखिन्छ। तर नेतृत्व न आत्मआलोचनाको महसुस गरेको छ न कुनै पश्चाताप। आम नागरिकमा एमालेप्रति देखिएको वितृष्णाले पार्टीभित्र नेतृत्व परिवर्तनसहित विशेष महाधिवेशनको स्वर गरमाएका छन्। तर बादलको आक्रामकता थप बढ्दो छ। नागरिकको एमालेप्रतिको विश्वास टुट्दै गएको देखिएको स्वयं युवा नेताहरू स्वीकार गर्छन्।
पार्टीको पदाधिकारीले मात्रै चाहिँ धान्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसका निम्ति पार्टीका जिम्मेवार पदाधिकारीहरू सबैले राजीनामा दिनुपर्छ, पार्टीलाई एउटा शुद्धिकरणको बाटोमा लानुपर्छ, पुस्तान्तरणको बाटोमा लानुपर्छ भन्ने हाम्रो चाहना हो, होइन? त्यो अवसर हिजो पनि आएको थियो।
सकिने कि सच्चिने भन्ने अवस्थामा पुगेको एमालेको डाडुपुन्यु माओवादी पृष्ठभूमिका बादलको हातमा पुग्नुले पनि एमालेमा उकुस मुकुसको अवस्था सिर्जना भएको छ। उपमहासचिव योगेश भट्टराईले सामाजिक सञ्जाल मार्फत गरेको टिप्पणीले त्यो पुष्टि गर्छ। त्यसैमा बादलका घातक र मिसाइल अभिव्यक्तिले एमालेको साग ओझेलमा पर्ने निश्चित देखिन्छ। तत्कालीन माओवादीमा रहँदा पुष्पकमल दाहाल प्रचण्डको टाउको दुखाइको कारण बन्ने गरेका बादल यतिबेला एमालेमा त्यही भूमिका र अवस्थामा छन्। बादलको विगत कस्तो? तत्कालीन 10 वर्षे सशस्त्र जनयुद्धका योजनाकार तथा सैन्य कमान्डर मध्येका बादल विद्रोही नेताका रूपमा चिनिन्छन्। पार्टीभित्र नेतृत्वलाई तँगारो हाल्ने र जाल छोप्न माहिर खेलाडीका कला उनमा छ। माओवादीमा रहँदा प्रचण्डसँग जुहारी खेल्दै पार्टीबाट विद्रोह गरेका थिए। पछि पुनः माओवादी कित्तामा फर्किएका बादल 2074मा एमालेसँगको एकतापछि बनेको नेकपाका नेता ओली नेतृत्वको सरकारका गृहमन्त्री पनि थिए। ओली र प्रचण्डबीच शक्तिको लोछाचुडी भयो र त्यसपछि बादल एमालेको कित्तामा जोडिएका हुन्। ओलीको भरपूर मन जितेका उनी अहिले पार्टी कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता बनेका छन्। समानुपातिक सांसद हुँदै प्रतिनिधि सभा सदस्यमा कमब्याक गरेका बादलले यतिबेला एमालेमा हलचल पैदा गरिदिएका छन्। यस्तो अवस्थामा प्रचण्डले थेग्न नसकेका बादललाई एमाले कसरी थेग्ला त्यो भने हेर्न बाँकी छ।
न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।